संक्रमणमा छ कि छैन? सबै दलहरू आफ्नो संक्रमणकाल आन्तरिक राजनीतिक दलभित्रको संक्रमणलाई कसरी व्यवस्थित गरेर यहाँसम्म आइपुगे, महत्त्वपूर्ण प्रश्न यहाँनिर छ। अरू दुई राजनीतिक दल महत्त्वपूर्ण, क्षेत्रीयता र आफ्नो पहिचानमा आधारित उदाएका केही दलहरू, मधेस केन्द्रित दलहरू, उनीहरू आफैमा कति संक्रमित छन्, उनीहरू आफै त्यो दलभित्रको संक्रमणबाट माथि उठ्न सकेका छन् कि छैनन्? अर्को महत्त्वपूर्ण प्रश्न। अर्को महत्त्वपूर्ण प्रश्न, राष्ट्रिय प्रजातन्त्र पार्टी जसले आफूलाई अत्यन्त दक्षिणपन्थी कन्जर्भेटिभ पार्टी र जो आफूलाई हिन्दू र राज संस्थासँग जोडेर हेर्छ, ऊ आफै आफै फेरि यो संविधान अन्तर्गतका विभिन्न सरकारहरूमा महत्त्वपूर्ण मन्त्रालयहरू लिएर यो संविधानलाई कार्यान्वयन गर्छु भन्ने कार्यकारी पदमा पुगिसकेको दल ऊ आफैभित्र संक्रमणमा छ कि छैन, उसले आफूलाई कसरी रूपान्तरित गरेको छ अगाडि। अर्को अत्यन्त सामाजिक सञ्जाललाई आफ्नो स्थापनाको आधार बनाएर उठेको र निराशाको मतलाई सङ्ग्रहित गरेर दलका रूपमा स्थापित गर्दै हुँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी ऊ आफैले आफैभित्र संक्रमणमा छ कि छैन? ऊ दलभित्र बाहिर रहँदाखेरि उसका आवाजहरू खास गरिकन समाजभित्र भएका गतिविधिहरूलाई सामाजिक नेतृत्वको आधारमा उसले उठान गरेको थियो र ती सामाजिक र आम सञ्चारमा उभिएका नेतृत्वहरूको एकीकृत, समूहगत र पुञ्जीकृत गरेर त्यसलाई उसले राष्ट्रिय राजनीतिको संसदीय व्यवस्थामा समाहित गरेको छ। ऊ आफ्नो आदर्श, सिद्धान्त, दृष्टिकोणमा ऊ प्रष्ट छ कि छैन आजसम्म? उसको दलभित्र हुने बैठकहरूमा उसको केन्द्रीय अध्यक्ष लगायत उसका केन्द्रीय सदस्यहरूले बोल्ने परिपाटीभित्र ऊ कतिको स्वतन्त्र छ र उसका आवाजहरू कति ढङ्गले त्यहाँभित्र सुनिन्छन् कि सुनिँदैनन्, ऊ आफै कति लोकतान्त्रिक छ, ऊ आफै संक्रमणमा छ कि छैन? ऊ संसदभन्दा बाहिर, ऊ सरकारभन्दा बाहिर संसदमा उठाएका अभिव्यक्तिहरू ऊ आफैले अहिले बोलेर हेऱ्यो भने त्यो ऊ आफैले सुन्न सक्ने स्थितिमा छ कि छैन अहिले? त्यसकारण यी सबै दलहरू अहिले संक्रमणमा छन् कि छैनन्? दलभित्रका यी संक्रमणहरूलाई व्यवस्थापन नगरिकन नेपालभित्र यो लोकतान्त्रिक प्रणाली बलियो बनाइन्छ भनेर हामीले विश्वास गर्न सकिँदैन। त्यसैले आम राजनीतिक दलहरू जो संसदमा प्रतिनिधित्व गर्नुभएको छ र जसले संसदमा प्रतिनिधित्व नगरेर पनि संसदभन्दा बाहिर दलीय व्यवस्थालाई बलियो बनाउन लाग्नु भएको छ, त्यो दलहरूले आफ्ना दलभित्रका संसदीय मान्यता, मूल्य, आचरणभित्र ती दलहरूको आन्तरिक संक्रमणलाई व्यवस्थापन नगरिकन अगाडि बढ्न सकिँदैन। मैले अलि लामो समय लिएँ, मान्य वक्ताजीहरू यहाँ हुनुहुन्छ। म अब यी पाटाहरू, नागरिक समाजको पाटोको मैले अघि कुरा गरिसकेँ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आम सञ्चारको कुरा हो। मलाई अन्यथा नमान्नुहोला, अहिले धेरैजसो समाचारका स्रोतहरू कि त चोकमा छन् कि त चौकीमा छन्। यो चोक र चौकीमा समाचारका स्रोतहरूभन्दा बाहिर गएर इन्भेस्टिगेटिभ जर्नालिजमको त्यो आधारलाई हामीले अलिकति अगाडि बढाउन सकेनौँ। हामी नगरपालिकाहरूको समाचार सुन्न पर्यो, स्थानीय सरकारको समाचार सुन्न पर्यो भने धनगढी र यता सुनसरीको धरान अनि काठमाडौँ महानगरपालिका बाहेक अरू स्थानीय पालिकाको समाचार इन्भेस्टिगेटिभ जर्नालिजमको माध्यमबाट हामीले कहिले सुन्न पाउँछौँ? केन्द्र सरकारभित्र भएका नेतृत्वहरूका अभिव्यक्तिहरूको मात्रै समाचारहरू हामी कतिन्जेल सुन्न पर्ने हो? लोकतन्त्रभित्र जमिनमा भएका लोकतन्त्रका निमित्त ज्यान आहुति दिने परिवारका सदस्यहरूको आज उहाँहरूको अवस्था कस्तो छ? नेकपा माओवादीले भन्ने गरेको जनयुद्ध, शान्ति सम्झौतामा प्रयोग गरिएको शब्द नेपालको सशस्त्र द्वन्द्व, यो भित्र भएका पीडा वेदनाहरूले गर्दाखेरि आजको लोकतन्त्रलाई कसरी गिजाइरहेका छन्, यसको समाचार हामी कहिले सुन्न पाउँछौँ? यस कारणले गर्दाखेरि यो सबै कुरा हामी लोकतन्त्रका बारेमा हजार गुणा बहस गरे पनि यदि आम सञ्चारले यसलाई हामीले गरेको बहसलाई यसले आम मानिसका बीचमा पुर्याएन भने हाम्रो लोकतन्त्रप्रतिको बहस निरर्थक हुन्छ। त्यसकारण मिडिया त्यस्तो ठाउँमा छ, आम सञ्चार त्यस्तो ठाउँमा छ जसले ओपिनियन मेकरहरूको ओपिनियनलाई त्यो जमिनसम्म पुर्याउने महत्त्वपूर्ण माध्यमको रूपमा काम गर्छ। त्यसकारण अन्तिममा मैले यी सबै कुराहरू भनिसकेपछि यी सबै कुराहरूलाई चलायमान बनाउनका निमित्त विपरीत दृष्टिकोणहरूको उच्चतर समायोजन, मैले प्रदीप गिरीको भाषालाई यहाँनिर लिएँ, राजनीतिमा विपरीत दृष्टिकोणहरूको उच्चतर समायोजन गर्न सकिएन भने यसले लोकतन्त्रलाई बलियो बनाउन सकिँदैन भन्ने उहाँको मान्यता रहेको थियो। मैले त्यो स्मरण गरेर अन्तिममा म यो भनेर यहाँसँग बिदा हुन चाहन्छु। दुईजना मान्यज्यूहरू यहाँहरू हुनुहुन्छ, उहाँहरू 2 महिनाको अवधिमा सत्तापक्ष र प्रतिपक्ष हुनुभएको छ लोकतन्त्रको सन्दर्भमा। सबैभन्दा महत्त्वपूर्ण कडी यो गठबन्धन, अघिल्लो गठबन्धन भत्केर यो गठबन्धनमा सबैभन्दा महत्त्वपूर्ण एउटा अङ्ग थियो, त्यो अङ्ग भनेको सङ्क्रमणकालीन न्याय, ट्रान्जिसनल जस्टिसको मेकानिजम थियो। त्यो गठबन्धन भत्किनुभन्दा केही दिन अगाडि र केही दिन पछाडि सबैभन्दा बढी संसद, सरकार र अन्तर्राष्ट्रिय क्षेत्रमा भएका छलफलहरूको स्थानमा सङ्क्रमणकालीन न्यायले त्यो अवस्था पाएको थियो, त्यो स्थान पाएको थियो। त्यो स्थान आज कहाँ छ? त्यो कहाँ तुइयो त्यो बहस आज?
जे कारणले गठबन्धन फेरियो भनियो त्यो गठबन्धन फेरिनुका कारणका बारेमा तपाईहरूले आम मानिसलाई विश्वस्त बनाउन सक्नु भएन भने फेरि पनि त्यहाँनिर नेतृत्वको नैतिकताका बारेमा थप प्रश्नहरू उठ्ने गर्छन्। मैले यति भन्दै यहाँहरू समक्ष बिदा मागे। धन्यवाद।
Thank you very much.
धेरै।